उता लानु न हौ।
ओए
ए मम्मी हौ, म केलाउँदिनँ अहिले तोरी छोरी पनि।
त नानीलाई साँच्चै कुटेको हो
अहिले म केलाउँदिनँ अहिले म तोरी छोरी अहिले।
भन यो ममताको बेहोरा यस्तो छ नि, अहिले नै डिभोर्स दिउँ जस्तो टाइपको बेहोरा छ कि, कस्तो कोपरेको कि गाइस।
ए तेरिका।
خطير ودماغي بتعمل. شايف عظمة.
सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै छु गाइजहरू। अनि गाइजहरू यहाँनिर पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ ममता चाहिँ एकदम छ नि मस्त तोरी तोरी केलाइरहेछ।
बहिनीहरू र बोजू जतिखेरै
अनि मम्मी चाहिँ यहाँनिर के हो अनि आमामा 2 वर्षको बच्चोसँग यत्तिकै
2 वर्षको बच्चोले हेर्नु है, लाज हुन्छ कि हुँदैन? आछि छ्या।
ओइ के गरेको? अनि यसले त हजुरआमाको पो बुबु खान खोज्छ त, ए राम नखा खान्छ तँलाई लाज लाग्दैन हे गाइजहरू? के बिना यो उयो भयो कि हौ आमामा, ओ तँलाई लाज लाग्दैन बहिनी?
ए उहाँहरू यहाँ पनि तोरी खान्छ यसलाई।
गाइजहरू यो 2 वर्षको बच्चो के भयो कि उसको आमाको खान, आमाको खान हौ नभन्न हौ।
यहाँ सुन बहिनी, ममतासँग जाने नजाने, ममतासँग जाने नजाने,
गाइजहरू यो त बेजतै गर्छ हौ छ्या, चोक चोकमा पनि। हँ मम्मी तपाईँले चाहिँ के गर्नुभयो नानीलाई? पुरा तपाईँको मात्रै, तपाईँसँग मात्रै आउन खोज्छ त अनि।
के हो के हो, मै छोएको ममतासँग नजाने, मम्मीसँग जा। कसको बुबु?
ए
मम्मीको खा जा। तँलाई लाज हुन्छ कि हुँदैन?
ला आमाको
खैले म तेरै बुबु खाइदिन्छु।
बहिनी नगर न, एकछिन एकछिन नगर न ल, ज्ञानी छ नि त हौ हाम्रो अनन्या नि।
लाज हुन्छ कि हुँदैन? उहाँ त उहाँ अङ्कलले के गर्दै हुनुहुन्छ भन त, के गर्नुभएको भन त?
ए
उभिएर उभिएर गर्दैन।
दुध मात्रै हजुरआमाको दुध चाहिँ किन खाएको कि तैँले चाहिँ? अनि आफ्नो आमाको पो खानुपर्छ त हौ। अनि हेर मरिगयो आमामा, यो मम्मीले यहाँ तोरी केलाउनु छ त नानीलाई सुतान भन्दा नि मान्दै मान्दिनँ, मरिगयो। होइन मम्मी हो त्यहाँनिर तितेपाती दल्दिन न हौ त्यो।
तितेपाती लाउँदा पनि खान्छ।
ए तितेपाती लाउँदा नि खान्छ?
ऊ तितेपाती लिएर आउँछु बहिनी, तितेपाती लिएर कहाँ रहेछ नानी तितेपाती?
यो त कस्तो ज्यात्री रहेछ त हौ। अनि तितेपाती दल्दिन न हौ।
त्यहाँ छ नि।
अनि हुन्छ नि हौ एउटा तरिका, लाज लाग्दैन
कि अहिले लाज हिँड तितेपाती लिएर आउँछौँ हामी। लु
आमामामा। गाइजहरू आफ्नो आमाको खानु छोडी छोडी हजुरआमाको खान्छ, कस्तो खालको रहेछ 2 वर्षको बच्चा त। आमामामामा तितेपाती र नौपाली दल्दिन न।
यहाँ पाँच जाला पनि खान्छ कोट्याएर तितेपाती।
ए नौपाली
टेप ल्याइदे त एउटा
आफ्नो आमाको चाहिँ खाँदिनँ है।
सिरी हानेर टेप लगाइदिनु ल।
यत्र आमा छे हँ, आफ्नो आमाको पो खानुपर्छ त, मेरो मम्मीको खान्छस् तँलाई लाज लाग्दैन हँ?
आफ्नो आमाको खाना त सानैदेखि दिनु पर्यो नि।
तेरो आमा हो नि त यो, तेरी आमा हो। को हो त?
अनि तेरो तैँले पो खुवाउनु पो पर्छ त हौ फकाएर त।
होइन
अनि कस्तो खालको रहेछस् हौ त छ्या
नखा, सानैमा 6 महिनादेखि नखा, त्यसको दुध नखा, गन्धेहरूको दुध खानु हुँदैन, मेरै खा
होइन अरे आमा, राम राम्री हेर त। ऐ यो तेरी हो क्या यो?
गन्धे
भनेको। कहिले बिर्सिनँ त म त भनेको, भन्दै गर्छु, अझै भन्छु।
को हो त यो? यो को हो?
होइन हौ यो ममता। अनि मम्मी यो ममता जतिखेर बुम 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 मात्रै गर्छ त हौ। अनि के
होइन मम्मी होइन, मम्मी हो भन्छ अनि मम्मीको खानु हुने हुँदैन भन्छ।
ओइ आफ्नो नानीलाई आफूले पो हेर्नुपर्छ त हौ, कस्तो खालको हो अन्त त।
हात चाहिँ नल्याउनु न, कस्तो खालको।
अनि
यसले यसो भनिरहेको छ नि त, मेरो दुध खानु हुँदैन नानी सिरानेको छ भनिरहेको छ कि ममताले, अनि त्यही भएर चाहिँ यसले हुँदैन
कसले? अँ ओइ तैँले त्यसो भनिस्? हँ छि, नानीलाई त आफ्नो
त्यसो भनी अरे, ऐया भएको छ हुँदैन भनी अरे।
राम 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 राम, नानीलाई तैँले त्यसो भनिस् ममता?
हो मम्मीले त्यसो भनी के भनी भन् त?
छ्या त्यस्तो भन्नु हुँदैन त हौ, कस्तो खालको हौ त त।
ऐया भएको छ भनी
त्यही त नानीलाई फका, मम्मीले तोरी केलाउनुहुन्छ भनिरहेको छु त, कस्तो नमानेको?
कहिले भनेको छ?
अघि भर्खर भनेको सुनिनस्?
धेर नाटक नगर्नु है यहाँ आएर।
कहिले नाटक गरे त त्यस्तै गर्छस् क्या? अस्ति सन्दकपुर जाँदा पनि कोहीसँग नबोलेर कस्तो घोसे हो कि ममता त छ्या, यस्तो घोसे नि नहौ त।
बोल्दिनँ त म, जस्तो छ त्यस्तै गर्छु। नआउनु है यहाँनिर भन्नलाई।
गाइजहरू ममता यति साह्रो घोसे चाहिँ, यति साह्रो घोसे चाहिँ खै किन हो कुनै यस्तो घोसे भएको, कोहीसँग नबोलेर ममता सबै त्यहाँ दाईहरू पनि सबै रिसाउनु भयो कि ममता।
ल ममता छमा ल भन्छ जाने त्यहाँ दोकान जान आँटेको हो।
छ्या त्यस्तो घोसे हुनु हुँदैन पो त हौ।
रिसायो मलाई के त।
छ्या त्यस्तो घोसे हुनुहुन्छ?
उनीहरूलाई पनि भिडियो हेर्छ नि त, भनेन भनेको रहेछ होइन, म हेर्नु सोध्दै
हो हौ साँच्चै भनेको, कस्तो नबोल्ने हो कि त घोसे। छ्या मलाई नै लाज लाग्यो। अनि उनीहरूले भनेको होइन कि त आफै घोसे भइस् के, त्यस्तो घोसे हुनु हुँदैन कि मान्छेबाट, अलिकति बोल्नुपर्छ, अलिकति हुन्छ नि हाई हेलो हुन्छ नि, त्यस्तो हुनु पो पर्छ त।
आफ्नो इच्छाले बोल्नु नबोल्नु
थाहा छ ममता, मैले त तँलाई राम्रो सिकाएको पो त।
आफ्नो आफ्नो इच्छा हुन्छ।
ए यी बहिनीले छोडी त यहाँ आफै छोडी।
बहिनी तेरो आमा लास्टै घोसे छ नि, हँ हो किन अन्त? त्यो तँलाई त पछि मम्मी पनि भन्दिनँ होला है बहिनीले त। छ्या
तपाईँलाई चाहिँ बाउ भनेर होला।
अँ म को नानी भन्दै त?
होइन तिम्रो बाबाआमा पनि भन्दिनँ यसले, अब मलाई नि भन्छ बुवालाई नि भन्छ, हामीलाई
यो त केटाकेटी हो क्या हो यो त?
आफै सानैदेखि ए नलगाउनु न,
मानिस नगर्नु नि त
घोसे कुमारी। गाइजहरू यो ममताको नाम अबदेखि म घोसे कुमारी राखिदिन्छु। ओ घोसे कुमारी, हँ
यी मानिस नपर।
भिडियो बनाउने मान्छे उता उता गएर बनाउनु नि, काम गरेको मान्छेसँग किन?
यसको नाम घोसे कुमारी हो गाइजहरू, एकदम एकदम घोसे चाहिँ।
ए मम्मी हौ उता लानु भन्नु न, टाउको हान्यो भने
यता हेरेर भन्न त, मेरो नाम घोसे कुमारी हो।
म बोल्दिनँ हतपत, फुल्लिएर बस्छु। गाइजहरू एकदम फुल्लिएर बस्यो ममता भन्ने जन्तु। अनि त्यही हो,
बुढीले त दाँत मली, बुढीको दाँत निकालेर खाएको देखाइदियो त बाबालाई।
अब कि फेरि जाने कि सन्दकपुर?
सन्तापुर
ममता घोसे भरै होला हौ, बाइक पनि बिग्रेको छ, लोदर लागेको कि त धेरै घोसे भइस् कि ममता, अनि त्यही भएर लोदर लागेको हो कि थाहा छ तँलाई?
के गर्नु
एक नम्बरको घोसे छिस् क्या ममता यता। मम्मी तपाईँलाई थाहा छ कि छैन एउटा कुरा हो किन भन्नु न, ममताले हेर्नुपर्ने हो किन नानीलाई?
के कुरा हो नि?
तपाईँले तोरी केलाउने, ममताले नानी हेर्ने, अनि सधैँभरि तपाईँले मात्रै यसरी नानी हेर्न सक्नुहुन्छ भन्नु त?
हो अब हेर्नु पर्यो मैले होइन बहिनी।
होइन आफ्नो आमासँग त बिल्कुल पो मान्दिनँ त हो गाइजहरू, यो 2 वर्षको बच्चा बिल्कुल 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 मान्दिनँ कि गाइजहरू, खै किन हो को नि यार।
यसलाई सोध त यो किन यहाँ सुन, त किन नमाने कि भन् त, यसले के भन्छ
हुन्छ नि आफ्नो आमासँग मान्नुपर्छ नि त। अब हुन्छ नि हामी पनि पहिला हाम्रो हजुरआमासँग हामी त्यति खासै जान्थ्यौँ, हामी के जान्थ्यौँ त मम्मी?
यहाँ सुन न, यसलाई भन् कि बहिनी त किन तेरो मम्मीसँग नमाने कि ममतासँग भन् त, यसले के भन्छ?
अँ लु भन त, किन नमाने कि हो?
के भन्छ?
कुट्छ कि यो ममताले एकदम कुट्छ कि नानीलाई?
कुर्छ कुर्छ कि कुर्दिन? कुर्दिन होला।
हो त कुट्दी रहेछ कि यो। ओइ ममता साँच्चै तैँले नानीलाई कुटिस्? हँ तैँले नानीलाई साँच्चै कुटेको हो?
अहिले म के लाउँदिनँ अहिले म तोरी सोरी अहिले।
भन्न त ओइ, नानीलाई कुटेको हो तैँले? हँ भन्न, नानीलाई कुटेको हो तैँले साँच्चै? गाइजहरू कस्तो नानीलाई पुरा हेप्छ अरे हो ममता, हो भन्न भन्न, यो एन्सर they न।
ए तेरिका उता लानु न हौ। ए मम्मी हौ के लाउँदिनँ अहिले तोरी सोरी पनि अहिले।
ओइ होइन भन्न,
ऊ फेरि त्यस्तै छोड्दैन हौ भयो
एन्सर they न, एन्सर चाहिँ दे न। हेर्नु हेर्नु यहाँ को पऱ्यो कि ममताले,
तँ पनि त त्यही। अनि भयो एकचोटि भन्दा चाहिँ कस्तो जबरजस्ती गरेको त चाहिँ।
कस्तो खालको हो यो त, छ्या। मैले राम्रो तरिकाले सोद्धा यसरी को पर्छ अब के भन्नु।
अनि तैँले राम्रो तरिकाले थाहा छ कि एकरो गएको त अनि
हेर्नु नि टाउकोमा मात्रै हात हालेको आउँछ र।
होइन मैले चाहिँ के भन्नु, तैँले नानीलाई कुटिस् भनेर सोध्नु नि नमिल्नु भन्न त, तैँले नानीलाई कुटिस् भनेर सोध्नु नि नहुनु।
त पनि एक दुईपल्ट सोधेपछि यहाँ सुन, एक दुईपल्ट सोधेपछि हुन्छ, ममताको पनि बेहोरा त छैन नि त।
हेर्नु त यसरी कोपरी।
एकदम चलन आउँछ, मजा आउँदो रहेछ कि। अनि
के मजा आउँदो रहेछ, मैले के सोध्नु नि नहुने त अनि? हँ हेरी तेरो आमाले यसरी कोपर्छ यी मलाई, ए यसरी कोपर्छ।
बानी त अलि राम्रो छैन है त्यो।
अब ममतालाई खै मैले के भन्नु के भन्नु, लु भन्न त, नानीलाई तैँले कुट्छेस् हो?
ऊ हेर्नु न फुटाइदिन्छु नि अहिले सबै तोरी केलाएको नि अहिले माटोमा हालिदिन्छु अहिले हेर्नु न।
यी मलाई त यसरी कोपर्छ नि, यसले कुटिहाल्छ नि हौ। लु त
लु भयो
होइन मैले खै केही भनेको छुइनँ, मैले नानी तँलाई कुटी नि मम्मीले, यहाँ तेरो आमाले के गरी कस्तो कोपरी पो त छ्या,
ममताको आनी मान्छे अलि राम्रो छैन, अलि होइन धेरै नै राम्रो छैन। के को परेको होइन
महा धेरै। इस इस ए हेर तेरो आमाले कोपरेको, ए खुनी निकालिदिनु त नि।
त्यस्तै छ ऊ त्यस्तै
ए अब मैले चाहिँ खै राम्रो तरिकाले सोद्धाखेरि पनि तँलाई नराम्रो लाग्दो रहेछ, अब के निकालिदिनु त नि ममताले
टाउकोमा मात्रै हात हालेको हालेको।
देखेँ हौ मैले, देखेँ राम्रो होइन यस्तो अनि यो बानी ठिक होइन।
कोतार। हँ अनि तपाईँ पनि बुवालाई यस्तै गर्नुहुन्छ लु भन्नु त?
यसो गर्नु मार्छ नि त हामीलाई त।
इस हँ अनि कि ममतालाई मैले राम्रो तरिकाले त सोधेको हो नि हौ, हेर ममता भनेर मैले राम्रो तरिकाले नानीलाई तैँले कुटिस्,
ममतालाई त राम्रो न नराम्रो, उसलाई राम्रो के हो नराम्रो के हो के थाहा।
मैले राम्रो तरिकाले सोधेको हो नि त, नानीलाई कुटिस् कि कुटिनस् भनेर मैले राम्रो तरिकाले सोधेको नि त मम्मी।
नगर न छोडिदे हौ नलैजा।
ममता तैँले नानीलाई कुटिस् हो भनेर सोद्धाखेरि पनि ममता त्यस्तो गर्छ, अब खै मैले के भन्नु अब।
डल्लै खुन निस्क्यो नि यता लिन म।
ब्लडै निकाल्ने गरी कोतारिदियो नि यहाँ बुइ। हुन त अब नङको 20 लाग्छ भनेर मात्रै हो कि गाइजहरू, अब त्यही हो गाइजहरू। यो ममताको बेउरा सम्झिया त यस्तो छ नि, यो ममताको बेउरा यस्तो छ नि, अहिले नै डिभोर्स दिउँ जस्तो टाइपको बेउरा छ कि, कस्तो कोपरेको हो कि गाइज, त्यसरी कोपर्ने हो त भन्नु त तपाईँहरू आफै। हुन त अब काम गरेर चाहिँ मैले के भने नानीलाई हेर ममले तोरी केलाउनुहुन्छ भनेर मैले झन् राम्रो तरिकाले भनेको नि त, ममलाई धेरै दुःख दियो नि त नानीले। अनि हुन त अब त्यस्तै हो, अब आफ्नो आमाले पो हेर्नुपर्छ नानीलाई होइन। म सम्झाउँदाखेरि अब यस्तो भयो के भन्नु, पोलिरहेछ कि म यस्तो रिस उठिरहेछ, तर म केही भन्दिनँ होइन। ठिकै छ, अब बुझ्नेले आफै बुझ्छ, नबुझ्नेले अब केही पनि बुझ्दैन गाइज होइन। सो त्यही नै हो। अनि अर्को कुरा भनेको अब त्यस्तै त्यस्तै छ गाइजहरू, जे सन्दकपुर घुमियो अनि जे रमाइलो एकदम रमाइलो भयो, तर यो ममता एकदमै धेरै घोसी भएर अलिकति नरमाइलो पनि भयो कि बोल्दै नबोल्ने कि कोहीसँग बोल्दै नबोल्ने, एकदम आफ्नै तालमा बस्दिने। त्यहाँनिर दाईहरूले सोद्धाखेरि पनि बहिनी के छ हौ यताउति बुहारी भन्दाखेरि पनि बोल्दै नबोल्ने, खाना खाँदा नै पर सर्दिने बस्ने, एकदम घोसे के, त्यस्तो घोसे मान्छे राम्रो पनि हुन्न कि खास। त्यही भएर अब अलिकति सिकाउन खोज्दाखेरि पनि अब त्यस्तै भन्छ, अब खै म केही भन्न सक्दिनँ गाइस होइन। अनि त्यही हो, अब त्यस्तै त्यस्तै छ गाइजहरू यार, के भन्नु, अलिकति बोल्ने यताउति भएको थियो भने एकदम रमाइलो हुन्थ्यो, अब बोल्दै बोल्दिनँ त के भन्नु यार, त्यही हो। अनि बाइक साइक पनि बिग्रियो एकदम, पैसा पनि दामी नै सकियो मेरो।
अनि त्यस्तै छ। अब यो बाइक पनि यस्तो धेरै फोहोर भइरहेछ, यो बाइकलाई पनि मैले धुनुपर्ने छ लगेर। अनि आज चाहिँ म हेयर कटहरू पनि के के गर्नुपर्ने छ। अनि म्याक्सिमम् पैसा पनि यति धेरै सक्यो, पैसा पनि धेरै छैन, मम्मीसँगै मैले सायद माग्नुपर्छ होला बाइक धुने र कपाल काट्ने पैसा। अनि त्यही हो। ल अब यो बाइक निकालेर मैले सुरुमा फर्स्ट अफ अल चाहिँ बाइकलाई वास गर्नुपर्ने हुन्छ। अनि कपाल सपाल के के काटेँ, let's go guys. अनि हेर्न सक्नुहुन्छ यस्तो पोलेको छ गाइस, आम्मा भत भत यार, कस्तो को परेको हो कि, कस्तो नङ पनि कत्रो लामो हेर्नु त। सो गाइजहरू म चाहिँ यो बाइकलाई धुनु पनि पर्ने भएको छ। अनि यो लाइट एउटा बल्दैन क्या यहाँ, यो एउटा बल्दैन, यो चाहिँ बल्छ, कस्तो तरिकाले बलिँदैन क्या, यताको बलो होइन यताको बल्दैन, यस्तो छ। हिजो पनि झन्डै एक्सिडेन्ट भयो मेरो। सो यो लाइट फेर्नु पर्ने छ। अनि यो हल्का आँखा यो बनाउनु पर्ने छ, त्यहाँ दाइलाई मैले भनेको छु होइन, अब के हुँदो रहेछ। Let's go guys है। अनि मैले बिहान अघि स्टार्ट गरेर पनि, अघि मैले स्टार्ट गरेर पनि छोडिदिइसकेँ बाइक, 5 मिनट स्टार्ट गरेको। अनि त्यही हो गाइज, ल जाउँ है। त्यही हो, पैसा छैन। अनि 2 वर्षको बच्चो चाहिँ किन हल्ला गर्छ है बच्चो, म गएको भाइ, म गएको हो घुम्न। ल गाइज जाउँ। यो बाइकको पनि अलिअलि के के कामहरू गर्नुपर्ने भएको छ। सो त्यस्तै त्यस्तै छ हौ गाइजहरू, के गर्नु गाह्रो छ। सर्भिसिङ गर्ने बेला नि भइसक्यो, म्याक्सिमम् पैसा पनि छैन। अनि मैले चाहिँ खै किन हो कोनि गाइजहरू, मलाई एउटा कुरा लास्टै अचम्म लाग्छ कि ममता किन रिसाउँछ। मैले त केही गरेको पनि थिइनँ, म चाहिँ नर्मली जस्ट त्यत्तिकै सोधेको मात्रै थिएँ कि किन चाहिँ अब हुन्छ नि, मैले बा म मेरै पो उस्तो हो कि गल्ती जस्तो मलाई लाग्छ। खै के भन्नु भन्नु त तनावमा छु यार। त्यस्तै छ हौ यतातिरको, हाम्रो यतातिर पनि धेरै नै विकसित भइसकेको छ ठाउँहरू चाहिँ। त्यहाँबाट पनि आजभोलि चाहिँ यति धेरै भिड हुन थालेको छ कि, यति धेरै भिड हुन थालेको छ, तपाईँहरू कुरै नगर्नु। अनि यो यस्तो गाडीहरू जहाँ पाए त्यहीँ रोकिदिन्छ क्या, कस्तो साइकोहरू अच्छा। एक्सिडेन्ट लास्टै धेरै बनाउँछ हौ यिनीहरू गाडीहरूले म्याक्सिमम्। ल यो चाहिँ फेरि के भएको, यो म्याक्सिमम् चलाएको चलाइ गरिदिन्छ कि साथीहरूले, हेर्नु न यस्तो भइरहेछ। अच्छा यो पनि बनाउनु पर्ने छ यार। ए ए ए ए ए ए ए कहाँबाट जानु हो, खै बाटै छैन। ए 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 आमा, ल ल ल कस्तो आइदिएको हौ, हैट हान्नु पनि लास्टै गरेर आउँछ त हौ, के हो बाजे चाहिँ फेरि जेब्रा क्रसिङ छ भन्दैमा म्याक्सिमम् नहेरिकन हिँडिदिन्छ यार गाइजहरू, खै के भन्नु अब हुन त अब साइकलले पनि ओभरटेक गरिदिन्छ त हौ, के हो नि यस्तो। आम्मा यहाँनिर चाहिँ हेलमेटहरू पनि पाउने रहेछ, दामी दामी पाउने रहेछ होइन। मैले पनि यहीँबाट किनेको हो हेलमेटहरू। आमामामा के हो दाइ, हेलमेट त बब्बाल बब्बाल छ त, एकदम नयाँ नयाँ हो एकदम है।
नयाँ आएको भाइ, नयाँ नयाँ चकाचक क्वालिटी।
कसरी पर्छ दाइ हेलमेटलाई?
Race edition mould.
ओ my God, blog भइरहेछ है दाइ।
यो झन् बवाल छ, यो झन् बवाल छ।
ल आ कति हो दाइ यसलाई?
Limited edition.
ए
तिम्रो नाम लिएर आयो भने पुरै डिस्काउन्ट, Fully discount.
एकदम फुल्ली डिस्काउन्ट होइन? ल भ्लग भइरहेछ गाइजहरू, यसो आउनु होला यहाँ यतातिर। हुन त कति राम्रो छ यार दाइ, कति पर्छ दाइ यसलाई?
तिमीले लगाएको 3500 रुपियाँ भयो तिम्रो डिस्काउन्ट।
मैले लगाएको चाहिँ यस्तो मलाई 3500 रुपियाँ, मेरो नाम गरेर आउनेलाई नि 3500 नै हो। हेर्नु मैले खास यस्तोबाट खोजेको थिएँ कि दाइ हेलमेट, तर कस्तो भएन कि, कस्तो तनाव भयो।
एकदम ठिकै छ भाइ, तिम्रो त्यो जति हेरे पनि हेर्नु त्यति उयो लाग्छ क्या, बुझेनौ?
ल ठिक छ, म बाइकमा इन्डिकेटर हाल्न आएको दाइ होइन, मलाई मिलाएर एकदम सस्तो अनि एकदम ब्रान्डेड।
ओके भाइ।
हिजो म्याक्सिमम् अटोले झन्डै हान्थ्यो कि मेरो अगाडिको इन्डिकेटर बल्दैन कि, अनि त्यही भएर म फेरिदिन आएको आज चाहिँ। ल गाइज अब धेरै कुरा नगरौँ, मेरो बाइक पनि वास गर्नुपर्ने छ अनि फेरिदिउँ। अनि यो चाहिँ सोमन के को हेलमेट हो यो, दामी छ यार हेलमेटहरू, जति हेरे पनि चित्त बुझ्दैन गाइज। सो अब म हेर्दिनँ, म हेलमेट सेलमेट केही पनि हेर्दिनँ। त्यही हो, बाइक यस्तो धेरै फोहोर भइरहेछ, बाइकलाई पनि वास गर्नुपर्ने छ मैले। ल हुन्छ नि, मेरो बाइकको चाहिँ खोल्ने कार्यक्रम भइरहेछ, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ टक्क खोलेर चाहिँ यसलाई निकालेर फ्यालेर अर्को नयाँ हाल्नुपर्ने हुन्छ होइन। ल अनि त्यही नै हो, यो इन्डिकेटरहरू चाहिँ फेर्नै पर्ने रहेछ कि। हिजो नि म्याक्सिमम् झन्डै एउटा उयोले अटोले हानिदियो, अनि त्यही हो, खै कुन चाहिँ हाल्नु अब इन्डिकेटर, यति धेरै छ इन्डिकेटरहरू, कुन यो खालको हाल्नु पर्ला जस्तो छ यार, कुन रहेछ यो हेरिदिउँ न। खै दाइ कहाँ जानुभयो दाइ? जेन्युन त होइन होला सायद, अब खै के हो, जेन्युन त सोरुममा मात्रै पाउँछ नि त होइन, कि के हो? ल कति हो यसलाई चाहिँ?
यो त्यो त इन्डिकेटर होइन होला भाइ।
इन्डिकेटरै हो, कति हो यसलाई? यसो प्राइस पनि बुझिराख्दा राम्रो हो नि त होइन। यो मैले हालेको होइन, यसलाई चाहिँ यति धेरै महँगो पऱ्यो यार, यो एमटीको रहेछ ओरिजिनल खालको। सो त्यही हो, 1800 रुपियाँ अरे यसलाई चाहिँ, दुइटाको 1800, गाँडगुले यति हुने रहेछ। इन्डिकेटर फेर्न पनि एउटा किडनी नै बेच्नु पर्ने रहेछ यार। आमामामा, दाइ के हो, इन्डिकेटर फेर्न पनि एउटा किडनी नै बेच्नु पर्ने रहेछ त। गाह्रो पो रहेछ त गाइजहरू, गाह्रो छ बाइक पाल्न, गाह्रो छ गाइज, एकदम धेरै गाह्रो छ। अनि त्यही हो, ब्रोसँग यसो अलिअलि मिलाएर गरेको थियो भने सस्तो पर्थ्यो होला होइन। त्यो हल्का जिस्काइदिएँ कि मैले। ल अरू मैले चाहिँ इन्डिकेटरहरू पनि सब फेरेर आइसकेँ। म्याक्सिमम् यति महँगो लियो त्यो दाइले, आमामा म गाइजहरू पुरै गर्न सक्दिनँ। म्याक्सिमम् 1800 अरे हो जोडीको, आमामा कमसेकम 1000 रुपियाँमा दिएको भए पनि त हुन्थ्यो नि त। थाहा थियो कि त्यो 1000 रुपियाँमा आउँथ्यो, मलाई ढुक्क थाहा थियो, त्यो अर्को पसलमा नभएर मात्रै मैले त्यहाँबाट भन्नु लगेको हो। अब के गर्नु गाइस, त्यस्तै उस्तै छ। अब बाइक चटक्क वास गर्ने, अनि त्यहाँ पछाडि घरमा जान्छु। अनि म्याक्सिमम् पैसा चाहिँ राम्रै सक्यो यार, सन्दकपुरमा पनि त्यति धेरै यस्तो खर्च भयो सन्दकपुरमा पनि पैसा होइन, अनि अब यहाँ पनि त्यस्तै खर्च भयो। अब केही छैन गाइजहरू होइन, अब त्यस्तै छ यार। बाइक पाल्नु लास्टै गाह्रो छ गाइजहरू, एकदमै धेरै गाह्रो छ बाइक पाल्नु होइन। सो त्यही हो, अब साथी भाइले चाहिँ बाइक दामीसँगले वास हानिदिन्छ, अनि त्यही हो भाइकोमा वास हान्नु होला तपाईँहरू होइन भाइ। भाइले एकदम सस्तो मस्तो वास हानिदिन्छ, दामी हानिदिन्छ, तर जस मलाई दामी लाग्छ भाइले वास हानेको चाहिँ होइन, कस्तो चटक्क बनाउँछ। अहिले एकछिनमा म तपाईँलाई देखाउनुहुन्छ बाइक यस्तो दामी चकाचक बनाएको छु मैले, यस्तो टलक्क टल्केको छ गाइजहरू। हेर्नु त आफ्नै ऐना आफै ऐना हेर्दाखेरि पनि हुन्छ कि फरक पर्दैन गाइजहरू, देखिन्छ कि किन यति धेरै सफा बनाउँछु म बाइकलाई, यति धेरै केयर गर्छु होइन। सो हेर्नु यो बाइक पुस्ने मेरो छुट्टै हो, चेन पुस्नको लागि पनि यस्तो यस्तो कपडाहरू म युज गर्छु बाइकको लागि, किनकि बाइक भनेको यस्तो हुन्छ क्या, हामीले रेस्पेक्ट गऱ्यौँ भने मात्रै बाइकले हामीलाई पनि रेस्पेक्ट गर्छ क्या। अनि मतलब हुन्छ नि बाइकलाई हामीले जति सरसफाइ बनाएर हिँड्छौँ त्यति नै हामीले बाइकलाई हुन्छ नि मतलब जति आफूले सरसफाइ बनाएर हिँडायो त्यति नै आफ्नो पनि इज्जत बढ्ने हो। अनि यो बाइकले हाम्रो इज्जत बढाएको छ र यो बाइकको पनि हामीले एकदमै धेरै इज्जत गर्नुपर्ने हुन्छ। सो त्यही नै हो, यसको चाहिँ मलाई अरू भन्दाखेरि यो प्यारो यो लुक्स चाहिँ यस्तो दामी लाग्छ गाइजहरू, यसको जस्तो लुक्स चाहिँ सायद कुनै बाइकको पनि छैन होला, यति चाहिँ म लेखेरै दिन्छु होइन। सो त्यही नै हो, यति धेरै माया लाग्छ मलाई यो बाइकको होइन। बरु म म्याक्सिमम् आफूलाई खर्च गर्न लोभ लाग्छ, तर यो बाइकलाई खर्च गर्न मलाई लोभ लाग्दैन, किनकि म धेरै माया गर्छु यो बाइकलाई। सो त्यही नै हो, अस्ति त्यत्रो एक्सपल्स त्यत्रो दुःख दियो, सायद यो बाइक भएको थियो भने मलाई त्यत्रो सायद दुःख पनि दिने थिएन यो बाइकले मलाई। अनि त्यही हो, यो बाइकको मलाई धेरै नै याद आउँछ। सो त्यही हो होइन। अनि यस्तो हुँदो रहेछ क्या, भाडाको गाडीहरू लिएर जाँदाखेरि अब कति के के बनाएको हुन्छ त्यो हामीलाई केही पनि थाहा हुँदैन नि त। अनि त्यही भएर आफ्नो गाडी भनेको आफ्नो गाडी हुन्छ क्या। तर मैले चाहिँ यो बाइकलाई चाहिँ नलानुको कारण भनेको चाहिँ त्यहाँनिर चाहिँ एकदमै धेरै अफरोड छ क्या, अफरोडमा बाइकलाई मार पर्छ नि त। अनि यिनीहरू बाइकहरू भनेको त्यस्तो अफरोडमा कुद्ने खालको बाइक पनि होइन, तर पनि यो जान चाहिँ जाने रहेछ है। मैले त्यहाँ लान चाहिँ म सक्थेँ, तर मायाले गर्दा चाहिँ म लान नसकेको हो। सो अब चाहिँ त्यस्तो उस्तो केही जानु पऱ्यो भने म यसैलाई लिएर जान्छु, किनकि यसले मलाई धोका दिँदैन। बरु अरू बाइकहरूले बरु मलाई धोका दिन सक्छ, तर यसले मलाई दिँदैन, यो 100% ग्यारेन्टी हो। सो त्यही हो, म यो पुसेको पुसेको छु बाइक होइन। अब त्यही नै हो गाइस। ल अब यति सरसफाइ गरेर चाहिँ टक्क म जिम पनि जानुपर्ने हुन्छ होइन।